तपाईँ हो क्या हो? जाउला हेल।
सामान पठाइदिनु पर्ने हो क्या।
ए सामान मात्रै हो? ए हुन्छ हुन्छ, सामान मात्रै हो। अँ हुन्छ, हेर्नु न।
एउटा रहेछ भने एउटा रिटर्न गरिदिन्छु कि साइज मिलेन भने। एउटै छ जस्तो छ।
एउटै होला न त, दुईवटा प्याकेट हुनुपर्ने। तपाईँको उहाँ हेर्नुभयो होला नि उहाँले म्यासेज? अँ हेर्नुभयो भने त भइहाल्यो। ल अलिकति मासतिर सारिदिउँ। उत्तर ढोका होइन त दाइ? यो राइड चाहिँ मेरो 210को थियो, मैले 200 कति रुपियाँ पाएँ भनेपछि 220, 230, 230 रुपियाँ चाहिँ मैले पाएको रहेछु। तपाईँले मनभित्र राखेको मान्छेले पनि पैसा छैन भने चाहिँ सिधै छोडेर जान्छ क्या। त्यो कुरा मैले भोगिसकेँ अब साथीहरू। मैले आइफोन चाहिँ किन्नै पर्ने भएको अब चाहिँ मैले सोचिरहेको थिएँ अलिकति मेरो अब त्यस्तै छ होइन। अब welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला। म पनि अहिले चट्टपारामा चाहिँ हल्का फुल्का ठिक भएर चाहिँ हिँडेको छु होइन। अनि आज चाहिँ मेरो राइड लिनु पऱ्यो भनेर चाहिँ म निस्किन लागेको। अनि पुरा व्यवस्थित तरिकाले चाहिँ म निस्किँदैछु अहिलेको अवस्थामा भनेको चाहिँ चट्टपारामा अब मैले चाहिँ राइड हान्नुपर्ने हुन्छ। एक दुईवटा राइडहरू चाहिँ मैले हान्छु यहाँबाट चट्टसँगले होइन। त्यो यदि च्यानल नयाँ हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला होइन। अब चाहिँ मेरो डेली राइड चाहिँ हुन्छ भन्ने मलाई लागिरहेको छ। हेरौँ के कस्तो हुँदो रहेछ। अब चट्टपारामा चाहिँ हामी हिँड्नुपर्ने हुन्छ है त साथीहरू। ल चट्टपारामा यतातिर के हुँदैछ ल, आमा कडा भइरहेको छ त्यतातिर। के हो यो टी सर्ट कि? आमा यताउता चट्टपारामा छँदैछ। अब चाहिँ म निस्किन लागेको। अब मेरो चट्ट बाइकलाई पनि अब यसो अलिकति धोई पखाली गर्नुपर्ने हुन्छ मैले होइन। चट्ट यहाँनिर छ मेरो चाहिँ ट्याक्कसँगले। अब यसलाई मैले धोई पखाली गरेर चाहिँ हिँड्नुपर्ने हुन्छ होइन साथीहरू। त्यही हो, अब म सिधै धोई पखाली गर्छु अनि त्यसपछि बाइकमा भेट्छु है त। फाइनली साथीहरू मेरो चाहिँ रिक्वेस्ट लागिसकेको छ। अनि म चाहिँ अब ट्याक्कसँगले उहाँलाई पिकअप गर्न जाँदैछु। तर मैले फोनै नगरी हिँडेको छु कि क्यान्सल हुन पनि सक्छ, फेरि अलिकति जामै रहेछ यताको बाटो चाहिँ। ट्याक्कसँगले म एकचोटि फोनै गरौँ कि जस्तो पनि मलाई लागिरहेको छ होइन। ट्याक्क यो बौद्ध पिपल बोर्ड साइडतिर हुनुहुँदो रहेछ उहाँ चाहिँ होइन, चट्टबारामा। तर म फोन सोन चाहिँ नगरिकनै हिँडेको छु। यस्तो भयो भने चाहिँ किनभने क्यान्सल हुने चान्स एकदम हाई हुन्छ क्या, किनभने उनीहरूलाई पनि थाहा हुँदैन क्या राइडर आइरहेको छ कि छैन भनेर। तर यस्तो जाम रहेछ यतातिर। सो साथीहरू त्यो भिडियो के कस्तो लाग्छ हेर्दै गर्नु होला। मलाई अलिकति अब सन्चो भन्नाले त्यस्तो धेरै चाहिँ पुरै फाइन नै चाहिँ म भइसकेको छुइनँ क्या, किनभने मलाई रिङ्गटाहरू पनि अलिअलि लागिरहेको छ। अनि बाइक पनि त्यो हाफ इन्जिन बनाएको हो होइन। अनि त्यो कारणले गर्दा 500 किलोमिटर पनि कुदेको छैन मैले। एक दुईजना मान्छेहरू मात्रै बोक्नको लागि यसो कन्टेन्ट भिडियो हालौँ न त अनि होइन। अब भिडियो सिडियो छैन, अब भिडियो नभएपछि गाह्रो हुन्छ होइन। भ्युज पनि डाउन छ होइन। अनि भ्युज डाउन भएपछि पैसा पनि डाउन भनेर चाहिँ नभनौँ होइन, पैसाको लागि भन्दा पनि अलिकति भ्युजहरू चाहिँ चट्टपारामा मेरो डाउन नै भइसक्यो क्या। अनि तपाईँहरूलाई पनि अलिकति इन्टरटेनमेन्ट होस् न भनेर चाहिँ म चट्टसँगले निस्किएको छु। अलिकति अस्वस्थ भए पनि साथीहरू होइन। त्यही हो साथीहरू, अब चाहिँ म लगभग लगभग यहाँ लोकेसनतर्फतिर चाहिँ म लगभग नजिक नजिक आइपुगेको छु लोकेसनतर्फतिरको। अब मैले उहाँलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ होइन। रेगुलर कालो हुडी लाएर बसिरहेको छु भन्दै हुनुहुन्थ्यो होइन। चट्टपारामा कहाँनिर चाहिँ हुनुहुन्छ त कालो हुडी? फेरि कालो हुडी देखेको छैन मैले। उता पारी हुनुहुन्छ कि वारी हुनुहुन्छ? कालो हुडी कता हो त? यहाँ कालो हुडी, कालो हुडी अलिकति अगाडि भन्नुभएको थियो होइन। कतापट्टि हुनुहुन्छ प्यासेन्जर? कालो हुडी लोकेसन भन्दा त म ठ्याक्कै लोकेसनमै आइपुगेँ त म। कतापट्टि कालो हुडी? होला हेल।
सामान पठाइदिनु पर्ने हो क्या।
ए सामान मात्रै हो? ए हुन्छ हुन्छ, सामान मात्रै हो। केही फरक?
एउटा सामान त थानकोट पनि पठाउनु पर्ने थियो, दुइटा त लानुहुन्न होला है।
अँ दुइटा त फेरि अलि हुन्छ किनभने टाइम लाग्छ कि।
त्यहाँ अलिकति रुट फरक रुट पऱ्यो नि होइन।
अँ फरक टाइम पनि लाग्छ। उता फेरि उता लिने मान्छेले ढिलो गरिदिनुहुन्छ कहिलेकाहीँ, त्यो भएको भएर।
यहाँबाट भक्तपुरको रुट जान्छ जाँदैन होला?
भक्तपुर, भक्तपुर पठाउनु हुने सामान भक्तपुर र थानकोट दुईवटा सामान हो।
अँ अँ जान्छ। यो त।
ल साथीहरू फाइनली मलाई पनि ठिकै भयो। किन ठिक भयो भन्दाखेरि चाहिँ अब यो मान्छे भएको भए अलिकति गाह्रै हुन्थ्यो नि त मलाई पनि। चट्टबारामा मान्छे भएको चाहिँ भए चाहिँ अलिकति गाह्रै हुन्थ्यो।
बिस्तारै जानुपर्ने हुन्थ्यो होइन। यो चाहिँ सामान रहेछ होइन। यस्तै यस्तै राइडहरू चाहिँ मलाई पनि चाहिरहन्छ क्या। सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले अहिले चाहिँ यो ट्याक्कसँगले सामान मात्रै लिएर चाहिँ हिँडेको छु होइन। अनि सामान रिसिभ गरेर चाहिँ उहाँलाई अब मैले ट्याक्कसँगले वहाँनिर दिनुपर्ने हुन्छ होइन। सामान चट्ट पारामा होइन। ल जाममा परियो। आजभोलि चाहिँ म के भइरहेछ भन्दा धेरै दिन भयो नि त ननिस्किएको, अनि धेरै दिन भइसक्यो ननिस्केको, त्यो कारणले गर्दा जामतिर पनि यस्तो के भइरहेछ कसो भइरहेछ मलाई खासै थाहा छैन क्या। धेरै दिन भन्नाले लगभग लगभग कति भयो म ननिस्केको, 15 दिनदेखि 20 दिन त भयो होला, 20 दिन अलि भएको छैन होला, 17-18 दिन भइसक्यो म ननिस्केको। त्यो कारणले गर्दाखेरि पनि हो होइन। अस्ति मलाई चाहिँ अलिकति खोकी पनि एकदम लागिरहेछ, ट्याक्क तपाईँहरूले पनि घरिघरि खोक्या सुन्नुभयो होला होइन भिडियोमा पनि। चट्टपारामा अहिले चाहिँ म सिङ्गलै डेलिभरी को लागि चाहिँ हिँड्दैछु होइन। त्यही हो साथीहरू, आज अब त्यस्तो धेरै राइड चाहिँ लिँदिनँ होला, एउटा दुइटा राइड हो होइन। यो सामान दुइटा हुन्छ मेरो। अघि फर्स्ट राइड चाहिँ मैले भिडियो बनाइनँ किनभने म यहाँ अलिकति फोनमा बिजी थिएँ, अनि त्यो कारणले गर्दा फर्स्ट राइडको चाहिँ भिडियो मैले बनाइनँ। अनि अहिले सेकेन्ड राइडको चाहिँ मैले भिडियो बनाउँदैछु साथीहरू। यही होइन, काठमाडौँको माहौल यस्तै छ होइन, ट्याक्कसँगले हेरिदिनु होला होइन, चट्टपारामा के कस्तो हुँदो रहेछ ट्याक्कसँगले, अनि सेयर गरिदिनु होला भिडियोलाई पनि भन्न चाहन्छु होइन साथीहरू। त्यही हो, अब चाहिँ म उहाँ सामान ट्याक्कसँगले प्यासेन्जरलाई बुझाउनु, कस्टमरलाई बुझाउने बेलामा म ठ्याक्क भेट्छु है त साथीहरू। हो
दुइटा ल्याउनु भयो कि एउटा ल्याउनु भयो?
एउटा हो, मलाई एउटा अब दुइटा कति छ यो थाहा छैन मलाई।
त्यही त म खोलेर हेर्छु ल। यहाँ दुइटा रहेछ भने एउटा रिटर्न गरिदिन्छु कि साइज मिलेन भने।
अँ हुन्छ हेर्नु न,
एउटै छ जस्तो साइज।
एउटै होला न त दुईवटा प्याकेट हुनुपर्ने।
म लगाएर हेर्छु, ट्राई साइज मिलेन भने एक्सचेन्ज गरिदिन्छु ल, लिएरै जानु।
अब मैले त लान मिल्दैन, अब उहाँलाई कल गरेर फेरि अर्को बुक गरेर लाने हो।
उहाँ छुट्टै गर्नु, त्यहीँ जाने होइन तपाईँ?
होइन नि, म त इनड्राइभबाट हो, उहाँको पर्सनल कुरियर।
कति भयो?
हजुर उता चाहिँ तपाईँले पेमेन्ट गर्नुपर्ने रे भन्दै हुनुभयो जस्तो लागिरहेको थियो।
ए उता दिने?
हजुर हजुर, मलाई दिने होइन, तपाईँले उता चाहिँ अब केबाट गर्नु भन्नुभएको छ त्यसबाट पेमेन्ट गरिदिनुहोस् न उता। ल साथीहरू, मैले चाहिँ अहिले ट्याक्कसँगले सबै यहाँ बुझाइदिइसकेँ होइन। सामान लिएर आउनु पनि गाह्रो छ नि त नि, अब सामान लिएर आयो सबै बुझाइदिनु पर्छ यार, गाह्रो छ हौ, पार्सल गर्न पनि गाह्रो छ साथीहरू होइन। त्यही हो, अब मैले फेरि अर्को राइड लिनुपर्ने हुन्छ यहाँबाट। सो साथीहरू त्यही हो, अब म अर्को राइड पाएपछि भेट्छु है त साथीहरू। वाट्सएप साथीहरू, फेरि मेरो एउटा राइड लागिसकेको छ होइन। अहिले चाहिँ रात पनि परिसकेको छ, सट्टसँग तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, पुरै रात परिसकेको छ। अनि यही घुम्तीतिरबाट लोकेसन चाहिँ यतैतिर हो, तर कता हो त मान्छे चाहिँ भन्ने कुरा चाहिँ अहिलेसम्म फेला परेको चाहिँ छैन होइन। चट्ट यो मोडतिरै लोकेसन देखाइरहेको थियो त खै त, अनि म त मान्छे सान्छे कोही पनि देख्दिनँ त, के साह्रो हो यो। अनि अब मान्छे त खोज्नु पऱ्यो होला मैले होइन साथीहरू, त्यही हो होइन। उत्तर ढोका होइन त दाइ? साथीहरू यो राइड चाहिँ मेरो 210को थियो, मैले 200 कति रुपियाँ पाएँ भनेपछि 220, 230, 230 रुपियाँ चाहिँ मैले पाएको रहेछु। अलिकति माथि आइयो नि त नि, एकदम बिस्तारै कुदाइरहेको छु मैले साथीहरू। यो आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो, मलाई खोकी लागिरहेको छ कि त्यो कारणले गर्दा म त्यति साह्रो बोलेको पनि छैन। आजको इन्कम भनेको पनि त्यस्तो इन्कम छैन आजको चाहिँ। आज मैले कति पैसा कमाएँ भन्दाखेरि ठ्याक्क तपाईँहरूलाई यहाँनिर म ड्यासबोर्डमा देखाउँछु। 950 रुपियाँ छ। 950 रुपियाँमा अब त्यही हो 100 100 खै कति रुपियाँको चाहिँ मैले क्यान्सल गरेको छु, त्यो राइड लिएको छैन। आजको पैसा मेरो भनेको चाहिँ कमाइ भनेको कति छ अब यहाँनिर म गनेर तपाईँहरूलाई देखाइहाल्छु। यो 10 के अरे 100 200 300 400 500 600 10 20 30 630 रुपियाँ चाहिँ मेरो पैसा छ आजको। यही हो साथीहरू आजको इन्कम भनेको चाहिँ होइन। हातमा चाहिँ गरेर लगभग 200 भनेपछि 210-20 रुपियाँ चाहिँ मेरो अनलाइन भएको छ साथीहरू। त्यही हो होइन, आजको इन्कम भनेको यस्तै कस्तै भइहाल्यो, किनभने मैले आज अलिकति हान्थेँ पनि होला, रिक्वेस्ट पनि लागेन। अनि रिक्वेस्ट एउटा कुरा रिक्वेस्ट लागेन, अर्को कुरा भनेको मेरो अब हाफ इन्जिन बनाएको छ मेरो, त्यस्तो अब रफ्तारमा कम्पिटिसन दिएर कुदाउनु पनि त मिल्दैन नि त साथीहरू। मेरो अब कम्पिटिसन दिएर कुदायो भने त फेरि अर्कोचोटि फेरि हाफ इन्जिन बनाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दा मेरो अब रेसियो भनेको तपाईँहरूले देख्नुहुन्छ 20देखि लगाएर 35को हाराहारीमा कुदाइरहेको छु कि मैले बाइक। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो भइरहेको छ होइन। त्यही हो साथीहरू होइन, जस्तो जे भए पनि अब पैसा कमाउनु पऱ्यो होइन, पैसा बिना केही छैन केटा हो होइन, पैसा बिना केही छैन होइन। ल तपाईँहरूको पैसा बिना त्यही हो साथीहरू, कुरा अब बुझिसक्नु भयो होला होइन। तपाईँसँग पैसा छ भने सबै कुरा हुन्छ होइन, पैसा छैन भने केही हुँदैन। तपाईँलाई होइन एकदम मनपर्ने मान्छेले होइन, तपाईँले मनभित्र राखेको मान्छेले पनि पैसा छैन भने चाहिँ सिधै छोडेर जान्छ क्या। त्यो कुरा मैले भोगिसकेको हो साथीहरू। त्यस कारणले गर्दाखेरि चाहिँ पैसा कमाऊ साथीहरू, पैसा कमाऊ। अब म चाहिँ के भन्दाखेरि अलिकति शरीरमा पनि अलिकति अस्वस्थ छु क्या, मैले भिडियो भने कति खोकिरहेको छु क्या, शरीरमा पनि म अलिकति अस्वस्थ छु। त्यो कारणले गर्दा मैले अब बिस्तारै एकदम उसले चलाइरहेको छु। अब म पूर्ण रूपमा ठिक भए जस्तो फेरि मेरो रफ्तार राम्रै बढ्छ लगभग लगभग। अब चाहिँ मैले के गरेको छु भन्दाखेरि चाहिँ मैले आइफोन चाहिँ किन्नै पर्ने भएको। अब चाहिँ मैले सोचिरहेको थिएँ अलिकति मेरो अब त्यस्तै छ होइन, अब त्यसमा चाहिँ उ गरेर अलिकति पछि उतैतिर किन्छु अलिकति लेटेस्ट नै भन्ने सोचिरहेको थिएँ होइन। तर अब किन्नै पर्ने भयो क्या, किनभने मलाई फोनको अलिकति खाँचै पर्न थालिसक्यो क्या। अब भिडियो एडिट गर्न खोज्यो फोनै हुँदैन क्या, कता कता टच भएर यताउता हुन्छ। अब चाहिँ मैले लगभग लगभग यो महिना चाहिँ मेरो अब टाइटै छ होइन, युट्युबबाट पनि भ्युज एकदम डाउन छ होइन। तर म युट्युबकै के भयो मेरो फेरि म्याकडक्स स्वर के भइरहेछ मेरो भोइस। मैले अब युट्युब इन्कमले नै ट्याक्कसँगले चाहिँ आइफोन किन्छु होइन। अहिले त भ्युज मेरो डाउन नै भइरहेको छ नि त नि। अब यो महिना चाहिँ अब म अलिकति प्याक नै छु होइन, यो महिना मैले सक्दिनँ किन्नलाई होइन। अनि त्यसपछि अर्को महिना भनेपछि फागुन महिना म माघ महिना अलि सक्दिनँ, फागुन महिनाको अन्तिमदेखि लगेर मैले चैतको फर्स्ट हप्तासम्म चाहिँ, चैतको हिसाब नगरौँ होइन, अब यो जुन जनवरी महिना र फेब्रुअरी महिनाको इन्कम युट्युब इन्कमले चाहिँ कति हुन्छ होइन, त्यसमा मैले अब इन्ड्राइभ गरेको पैसा थपेर चाहिँ मैले आइफोन चाहिँ किन्छु होइन, ट्याक्क किन्नै पर्ने बेला भएको छ होइन। त्यही हो साथीहरू, अब चट्टपारामा पनि अब घरतिर फर्किन्छु साथीहरू। यही हो मेरो बाइक रेसियो, पहिले भनेको मेरो 50भन्दा माथि कुदाउने, अहिले 34-35 कुदाइरहनु परेको छ। त्यही हो साथीहरू, केही छैन होइन। अब चट्ट जाने हो, अब यसो खाजासाजा खाने हो, सुत्ने हो, भोलि उठ्ने हो, फेरि दिनचर्या अब त्यही त हो नि। ड्राइभरको जिन्दगी भनेको रोडमा कतिखेर के हुन्छ थाहा छैन, त्यो पनि होइन, एकदम गाह्रो छ होइन। त्यही हो, मान्छेहरूले देख्दैन नि त त्यो, ए अब पठाउ इन्ड्राइभ त खानै नपाएर पुरा इन्ड्राइभ गरे जस्तो गरिदिन्छन् प्यासेन्जरहरूले पनि, त्यस्तो व्यवहार देखाइदिन्छन् कुनै कुनैले। फेरि सबै प्यासेन्जरहरूलाई भने होइन, फेरि कुनै प्यासेन्जर यस्तो बुझ्ने प्यासेन्जर हुनुहुन्छ होइन, धेरै प्यासेन्जर, कुनै भन्नाले धेरै प्यासेन्जर यस्तो बुझ्ने प्यासेन्जर हुनुहुन्छ 99% के। तर 1% प्यासेन्जर चाहिँ कस्तो हुन्छ भन्दा ए खानै नपाएर यो त हिँड्या जस्तो त्यस्तो गरिदिन्छन् क्या। त्यो होइन क्या, सबै काम हो, सबै कामलाई रेस्पेक्ट गर्नुपर्छ होइन। तपाईँहरू अब ठ्याक्क अब घुम्ने कुर्सीमा बसेर पनि त्यही पैसा कमाउने हो, रोडमा हिँडेर पनि त्यही पैसा कमाउने हो। त्यो कारणले गर्दा कामलाई कुनै इग्नोर नहानौँ साथी हो, त्यही हो। कामलाई, सबै कामलाई रेस्पेक्ट गर्नुपर्छ हामीले है साथीहरू, त्यही हो। अब चाहिँ म ट्याक्क घरतिर लाग्नुपर्छ। भिडियो के कस्तो लाग्यो होइन साथीहरू? ए म बोल्न पनि अलिक गाह्रो भइरहेछ क्या मलाई। भिडियो चाहिँ के कस्तो लाग्यो साथीहरू होइन, चट्ट भनिदिनु होला, प्रतिक्रिया दिनु होला। अब चाहिँ मेरो रेगुलर अवस्थामै भिडियोहरू आउँछ होइन। अब चाहिँ मैले मेरो केही काम छैन, अब चट्ट म घर जाने हो, चट्टसँगले खाइसकेपछि, खाइपिई सकिसकेपछि म चट्ट बाह्रमा भिडियो एडिटिङमा बस्छु साथीहरू। भिडियो एडिटिङमा बसेपछि भिडियो एडिट गर्ने, भिडियो हाल्ने होइन, युट्युबबाट पैसा झार्ने हो। त्यो कारणले गर्दाखेरि चाहिँ मैले अब त्यतातिर ध्यान दिनुपर्ने हुन्छ। मैले बाहिरी कुराहरू केही ध्यान दिन्न होइन, अब त्यस्तो अरू कुराहरू नसम्झौँ होइन, चट्ट आफ्नो काम गर्ने होइन। अब जाने मान्छे जाँदै गर्छन्, आउने मान्छे आउँदै गर्छन्, त्यस्तै हो साथीहरू होइन। चट्ट पारामा अब हामी गएर चाहिँ रोइला हान्नुपर्ने हुन्छ घरमा गएर होइन साथीहरू, त्यही हो। यो बाइकले के गरे यार, साइड लाइट त बाल्नु नि यता जानलाई ब्रदर। अनि त्यसपछि चट्ट अब चुइँ जाने टक्क, त्यही हो है त साथीहरू। ल साथीहरू, आजको लागि चाहिँ भिडियो यति नै, अब नेक्स्ट भिडियो फेरि लिएर आउँछु है त साथीहरू।